बाटो छ तर अब प्रयोग गर्न सक्ने खालको छैन हैन। कतिपय मान्छेहरू एक्सिडेन्ट भएर खुट्टा भाँचेको कुराहरू पनि गरे, कतिपय मान्छेहरू घाइते भएको कुराहरू पनि गरे। यो बाटो कहिल्यै सुध्रिँदैन। वास्तवमा भने नि यो नुवाकोटको क्षेत्र नम्बर 1 हो, ककनी गाउँपालिका पर्छ यो। यो चाहिँ काठमाडौँसँग जोडिएको जिल्ला के अरे ऊ हो, यो गाउँपालिका हो यो काठमाडौँसँग।
काठमाडौँ सिमाना भएको।
काठमाडौँसँगै जोडिएको काठमाडौँ सिमाना को छिमेकी जिल्ला पनि हो नुवाकोट होइन। तर काठमाडौँसँगै जोडिएको, धेरै भाग चाहिँ काठमाडौँसँग जोडिएको छ क्या। अब काठमाडौँसँग जोडिएको जिल्लाको हालत, अब बाटोको हालत यस्तो छ। मैले रेली देखेँ, अब किसानहरूले, यहाँको स्थानीयहरूले पनि, मतदाताहरूले सबै त्यही भने। अब के अरे त्यहाँ बस्नेलाई कस्तो भएर होला ल तपाईँ सोच्नुहोस् कि त्यहाँ घर भएको मान्छेले बस्न सक्ने स्थिति छ?
गन्दै तितो आउने,
गन्ध तितो, कस्तो तितो कस्तो तितो, त्यस्तो मान्छे सधैँभरि बसिरहनु पर्ने मान्छेहरूको लागि कति असर पर्यो होला, तपाईँ हामीले सोच्ने कुरा हो क्या त्यो चाहिँ।
फोक्सोमा सिधै फोक्सोमा असर गर्ने खालको।
अब किनभने अब देशको यहाँको मान्छेले विरोध त गरेको हो, अब फाल्न दिन्न भनेर के गर्नु, राज्य सबै लागेर भने पनि बल प्रयोग गरेर भने यहाँ फोहोर फाल्न ल्याउँछन्। काठमाडौँ, ललितपुर, भक्तपुरको 3वटा जिल्लाको यत्रो सहरको फोहोर यहाँ ल्याएर फालेपछि यो जिल्लालाई भएको चाहिँ के छ त? यो जिल्लालाई केही फाइदा पनि छैन। त्यो वरिपरि बस्नेहरूले, त्यो गन्ध सुँघ्नेहरूले अलिअलि केही के अरे बेनिफिट होला, कसैले भएको छैन। हामीले त्यस कारणले राज्यभरिको यत्रो ठुलो 3वटा सहरको फोहोर ल्याएर यहाँ फाल्नु गलत छ। यहाँको जनसमुदायको के अरे जीवनमा, लाइफमा धेरै घात भएको छ। खास गरी हामी यो 3 पिप्लेबाट सुरु गरेको, हामी काउले गयौँ, अनि तल बन्चरे डाँडा गयौँ, ल्यान्डफिल साइट, अनि कागती गाउँ गयौँ, बलामी गाउँ भन्छ त्यसलाई, रातमाटे पनि भन्छ। अनि हामी त्यसपछि ककनीको मेन बजार एरिया भनौँ न, अनि आदि बजार एरिया सबै घुम्न सकिएन।
अनि खानी खोला।
आदि खानी खोला पनि गयौँ, अनि त्यसपछि बजार एरिया गयौँ। हामीले त्यहाँनिर एउटा यो के अरे यो ठुलचित्रे भन्ने ठाउँमा को यतापट्टि साइडमा त्यो हामीले त्यो स्ट्रबेरीहरू जुन खेती हुने ठाउँतिर पनि गयौँ। अब सबै ठाउँमा गयौँ हामी, सबै ठाउँमा गएर चाहिँ हामीले मत माग्यौँ। अब कतिपय दिदीबहिनीहरूसँग मत माग्यौँ, कतिपय अब त्यो सडकको छेउमा काम गर्नेहरूसँग पनि मत माग्यौँ। अब कतिपय ठाउँमा हामीले होटलतिर पनि गएर मत माग्यौँ होइन, घरतिर भेट्ने ठाउँतिर पनि मत माग्यौँ। अब कतिपय जसलाई भेटिन्छ उसले मत माग्यौँ।
जहाँ जहाँ जो जसलाई भेटिन्छ र जसले चाहिँ कुरा सुन्छ फेरि।
हजुर हजुर। अनि त्यसपछि हामी अहिले यो ठाउँमा छौँ। अहिले यो ठाउँ चाहिँ हामी 3 पिप्लेभन्दा अलिक तल भन्छ यसलाई, कागती गाउँभन्दा अलि माथि भन्छ।
ओके।
यो ठाउँमा बसिरहेको छौँ हामी अहिले। हामी यसरी मत माग्दै हिँड्दा अब कतिपय मतदाताहरूले चाहिँ हामीसँग चाहिँ के भन्यो भने अब बाटोको हालत, म पनि हिँडेँ, बाटोको हालत लास्टै खराब थियो। अब हिँडेर साथै नचल्ने त्यस्तो बुस बुस जिउभरि टाउकोभरि माटै माटो पनि भयो। अब उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो, नक्सा परिवर्तन हुने।
जे होस् एकैछिनमा नक्सा परिवर्तन हुने।
अनि एउटा कुरो, अनि त्यसैको बारेमा पनि त्यहाँको स्थानीयको गुनासो रहेछ, बाटो छ तर अब प्रयोग गर्न सक्ने खालको छैन होइन। कतिपय मान्छेहरू एक्सिडेन्ट भएर खुट्टा भाँचेको कुराहरू पनि गरे, कतिपय मान्छेहरू घाइते भएको कुराहरू पनि गरे। यो बाटो कहिल्यै सुध्रिँदैन। वास्तवमा भने नि यो नुवाकोटको क्षेत्र नम्बर 1 हो, ककनी गाउँपालिका पर्छ यो। यो चाहिँ काठमाडौँसँग जोडिएको जिल्ला के अरे ऊ हो, यो गाउँपालिका हो यो काठमाडौँसँग।
काठमाडौँ सिमाना भएको।
काठमाडौँसँगै जोडिएको काठमाडौँ सिमाना को छिमेकी जिल्ला पनि हो नुवाकोट होइन। तर काठमाडौँसँगै जोडिएको, धेरै भाग चाहिँ काठमाडौँसँग जोडिएको छ क्या। अब काठमाडौँसँग जोडिएको जिल्लाको हालत, अब बाटोको हालत यस्तो छ। मैले रेली देखेँ, अब किसानहरूले, यहाँको स्थानीयहरूले पनि, मतदाताहरूले सबै त्यही भने, अब बाटो छ तर बाटोको हालत यस्ता छन्। तपाईँहरू मत माग्न आउनुहुन्छ, तपाईँहरू के भन्नुहुन्छ, के अब यो बाटोको लागि तपाईँहरू जोसँग भने पनि यही कुरा मात्रै भन्ने हो हामीले होइन। जसले यो बाटो सुधार गर्छ, यो बाटोलाई सही तरिकाले के अरे बनाउँछ र यो बाटो बनेपछि यहाँको उत्पादन भनेको तपाईँले देख्नु भइहाल्यो। आज तपाईँ हामीसँग नै हिँड्नुभयो, के अरे आलुको उत्पादन ज्यादै छ यहाँ होइन। यहाँको सबै कृषि उत्पादन हो, तरकारी उत्पादन हो। यहाँको तरकारी चाहिँ कालीमाटी बजार बालाजुको बाइपासमा हुने बिहान त्यो सबै।
त्यो लाइन सडकको छेउमा लाइन लाग्ने भनेको यहाँको मान्छेहरूको होइन। त्यस कारणले गर्दा उनीहरूले चाहिँ बाटोको समस्या पर्यो होइन। बाटोको समस्याको लागि सबैभन्दा ठुलो गुनासो गरेको कारण त्यो हो। अनि त्यो यो बाटो जसले सुधार गर्छ, यो बाटो ठाउँ ठाउँमा गाउँ गाउँमा जसले पिच गरिदिन्छ, अब हामी त्यसैले भोट दिने हो। तपाईँहरू नयाँ पार्टी हुनुहुँदैछ, नयाँ अब जे पनि हर्क साम्पाङको अभियान हामीले हेरेका छौँ, तर उहाँ तपाईँहरूलाई हामी म धरान पनि पुगेको रहेछ, सो भन्यो नि त, गुनासो गरेर उनीहरूले सबै कुरा गरे नि त।
कतिजना त धरान पुग्नु भएको रहेछ नि त।
उहाँ धेरै राम्रो मान्छे हो, उहाँले गर्न सक्नुहुन्छ, उहाँले गरेर देखाउनुहुन्छन्। तर अब तपाईँहरू चाहिँ नुवाकोट जिल्लामा जितेर जानुभयो भने अब यो काम चाहिँ तपाईँहरूले गर्नुपर्छ। यो बाटो चाहिँ तपाईँहरूले सबै गाउँ गाउँ बस्ती बस्ती अब खेत बारी बारीमा पुगेको ऊहरू चाहिँ यो तरकारी उत्पादन क्षेत्र भएको कारणले तपाईँहरूले पिच गरिदिनुपर्छ, यो बाटो राम्रो गरिदिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीसँग गरेछ।
अब आज हामी बञ्चरे डाँडा पनि गयौँ होइन, बञ्चरे डाँडाको अवस्था तपाईँले कस्तो लाग्यो, के देख्नुभयो तपाईँले, के के सुधार गर्नु पर्ला जस्तो लाग्यो त तपाईँलाई?
म पहिला चाहिँ बञ्चरे डाँडा पछि सारेको, त्यो डाँडामा चाहिँ पछि सारेको होइन, यतापट्टि थियो होइन।
त्यो फोहोर फाल्ने।
त्यो फोहोर फाल्ने ठाउँ चाहिँ पछि सारेको हो नि त, पछि बनाएको हो नि त।
ओके।
अनि यो चाहिँ अगाडिको ठाउँ भरेर अर्को ठाउँ सारेको होइन।
ए
तर यो चाहिँ नुवाकोटवासीलाई यो ल्यान्डफिलले साइडले चाहिँ यो फोहोर फाल्ने ठाउँले चाहिँ गर्दाखेरि नुवाकोटवासीले चाहिँ लास्टै भएको छ। त्यो एरिया यो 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 जुन ल्यान्डफिल साइड एरियामा जुन जुन ठाउँ एरियामा चाहिँ फोहोर फाल्छ त्यो ठाउँको बासिन्दालाई रोग लागेर, क्यान्सर लागेर, विभिन्न रोग लागेर धेरै मान्छेहरू चाहिँ पीडित छन् अहिले होइन। अब त्यो
तपाईँ आफै पनि बाटोमा जानुभयो, बाटो पनि त्यस्तो छ होइन?
त्यही त गई साथै छैन, माथिसम्म पुग्नु त्यो फोहोरको छेउछाउमा पुग्न पनि गाह्रो भयो हामीलाई होइन। त्यस्तो गन्ध त्यस्तै छ, धुलो त्यस्तै छन्, अब त्यो विभिन्न प्रकारको ऊहरू समस्याहरू देख्यौँ हामीले। अनि त्यहाँको मान्छेहरूलाई को अब त्यो फोहोरको समस्याले गर्दा त्यहाँको मान्छेलेसँग बिहा गर्न नि कसैले मान्दैनन् अरे, त्यहाँको बस्तीको मान्छेहरूको छोरी पनि लान मान्दैनन् अरे, यस्तो समस्याहरू भइरहेको छ। भनेपछि अब म एउटा कुरा गर्छु, बालेनको विरोध चाहिँ गरेको होइन, तर उसले बोलेको कुरो त्यो पुरा गरेको भए कमसेकम पनि केही त केही सहज त हुन्छ नि त। त्यो अब त्यो फोहोरलाई रिफाइन गर्ने कुरा, त्यहाँ प्लास्टिक टिपेर प्लास्टिकबाट रिफाइन गरेर हरेक कुरामा एउटा उद्योग खोल्ने कुरा थियो, त्यहाँको फोहोरको रिफाइन गरेर एउटा मल बनाउने कुरा थियो, त्यो पनि केही गरेन, त्यहाँ केही पनि भएन। जब बालेनले जे बोल्यो त्यो कुरा चाहिँ वास्तवमा चाहिँ उसले झुट बोलेको रहेछ पहिला, उसले चाहिँ त्यो के अरे ऊ काठमाडौँबाट जित्नको लागि भन्ने कुरा चाहिँ हामीले यतिखेर महसुस गरेका छन्, यहाँको जनताले महसुस गरेको छ। त्यस कारणले म के भन्छु भने यस्ता झुट बोल्ने जोसुकै, चाहे म पनि म मात्रै किन नहोस्, मै किन नहोस्, तर त्यस्तो झुट बोल्नेले चाहिँ मतदान नदिनुहोस् यसपालिको चुनावमा भन्छु म चाहिँ है। म चाहिँ अब किनभने हाम्रो संस्कृति पार्टीबाट हामीले माटो चिन्हमा भोट माग्दै जाँदा हामीलाई पनि त त्यो समस्या आयो नि, आज भोट माग्न जान सकिएन त्यो एरियामा गन्धले होइन। अब के अरे त्यहाँ बस्नेलाई कस्तो भएर होला, ल तपाईँ सोध्नुहोस् कि त्यहाँ घर भएको मान्छेले बस्न सक्ने स्थिति छ?
गन्दै तितो आउने,
गन्ध तितो, कस्तो तितो कस्तो तितो, अनि त्यस्तो मान्छे सधैँभरि बसिरहनु पर्ने मान्छेहरूको लागि कति असर पर्यो होला, तपाईँ हामीले सोच्ने कुरा हो क्या त्यो चाहिँ।
फोक्सोमा एक सिधै फोक्सोमा असर गर्ने खालको।
अब किनभने अब देशको यहाँको मान्छेले विरोध त गरेको हो, अब फाल्नु दिन्न भनेर के गर्नु, राज्य सबै लागेर भने पनि बल प्रयोग गरेर भने यहाँ फोहोर फाल्न ल्याउँछन्। काठमाडौँ, ललितपुर, भक्तपुरको 3वटा जिल्लाको यत्रो सहरको फोहोर यहाँ ल्याएर फालेपछि यो जिल्लालाई भएको चाहिँ के छ त? यो जिल्लालाई केही फाइदा पनि छैन। त्यो वरिपरि बस्नेहरूले, त्यो गन्ध सुँघ्नेहरूले अलिअलि केही के अरे बेनिफिट होला, कसैले भएको छैन। हामीले त्यस कारणले राज्यभरिको यत्रो ठुलो 3वटा सहरको फोहोर ल्याएर यहाँ फाल्नु गलत छ। यहाँको जनसमुदायको के अरे जीवनमा, लाइफमा धेरै घात भएको छ मैले देख्दाखेरिमा चाहिँ होइन। बालेनले बोले जस्तै गरेर सबै चिज गरिदिएको भए त हुन्थ्यो, त्यो पनि छैन। बाटोको हालत पनि देख्नुभयो, त्यहाँसम्म पुग्न होइन कमसेकम 2 किलोमिटर जति पिचै भएको रहेछ बाटो, त्यस्तो समस्याहरू रहेछ। हामी त्यहाँ पुग्यौँ, अब त्यहाँको फिल्ड भिजिट पनि गऱ्यौँ। अब यो गाउँभरि अब मैले भनिहालेँ नि अघि, अब यो रातमाटे साइड भयो।
अब के गर्नु पर्ला त त्यसो भने त्यो फोहोरको त्यो डम्पिङ साइटलाई चाहिँ अब त्यहाँको स्थानीयवासीलाई, नुवाकोटवासीलाई राज्यले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँ? अब तपाईँ आफै पनि सांसद भएर जाँदै हुनुहुन्छ नि त।
राज्यले यदि म चाहिँ अब केही न केही अब मैले चान्स पायो, अब म अब त्यो कानुन बनाउने ठाउँमा पुग्यो भने राज्यले वास्तवमा यसको व्यवस्थापन गर्नुपर्छ, यसको सही तरिकाले। अब यहाँको स्थानीयले परिरहेको असरको बारेमा चाहिँ के गर्ने त? कि यहाँको मेरो विचारमा चाहिँ त्यहाँ फोहोर फालिसके कमसेकम 2-3 किलोमिटर वरिपरि नै मान्छे नबस भन्नु पऱ्यो कि त्यस्तो नि सिफ्ट गरिदिनु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो होइन।
अर्कै ठाउँमा पुनर्व्यवस्थापन गर्नु पर्यो।
कि भने यो ठाउँमा फोहोर फाल्नु हुँदैन। यदि फोहोरको व्यवस्थापन गर्ने हो भने कुन तरिकाले, आधुनिक तरिकाले होइन, वैज्ञानिक ढङ्गले यसको प्रशोधन गरेर यसको व्यवस्थापन गर्नुपर्छ। म चाहिँ यो कुरा भन्छु। हेर्नु, यो बस्तीमा ल्याएर फोहोर फालेर यो बस्तीलाई नै सखा पार्ने काम चाहिँ यो राज्यले एकदमै यो चाहिँ गलत काम गरेको हो। यसलाई सुधार गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ।
ओके, अब त्यो बाहेक खानी खोलामा विशेष गरेर त्यहाँ चाहिँ अब केही सानोतिनो यसो आफ्नो घर परिवार चलाउनलाई नै होला स्ट्रबेरी व्यापार गर्ने, यसो सानोतिनो तरकारी मुला अनि सब्जीहरू व्यापार गर्ने मान्छेहरू हामीले भेट्यौँ। त्यहाँले तपाईँले त्यहाँ प्रचार पनि गर्नुभयो। त्यहाँको मान्छेको प्रतिक्रिया चाहिँ के थियो?
त्यहाँको मान्छेको प्रतिक्रिया चाहिँ हामी अब श्रम गरेर खाने मान्छे हो, हाम्रो आफ्नै उत्पादन हो। अब त्यहाँ चाहिँ एउटा जक्सन जस्तो रहेछ क्या, त्यो आफ्नै त्यो चाहिँ स्ट्रबेरी तीको उत्पादन हो कि मैले बुझेसम्म चाहिँ।
जक्सन जस्तो।
अब मैले बुझेसम्म तिनीहरूले के भन्दा हामी श्रम गरेर खाने मान्छे हो, आफ्नै उत्पादन बेच्छु, सबैजनाले यस्तै गरेर खाइदिए हुन्थ्यो होइन, सबैजनाले यस्तै गरिदिनु पाए हुन्थ्यो, यो देशमा सबैजनाले यस्तै गरेर रोजगार भइदिए हुन्थ्यो, यो उत्पादनहरूको व्यवस्थापन भइदिएको भए अझ राम्रो हुन्थ्यो सरकारबाट भन्ने कुराहरू प्रतिक्रिया पायौँ। र यो संस्कृति पार्टी अनि भोट माग्दा के, यो संस्कृति पार्टीले यो किसानहरूको व्यवस्थापन हुनु पर्यो, किसानको उत्पादन चाहिँ यो देशमै यसको मूल्य पाउनु पर्यो होइन।
तपाईँले भोट माग्दा चाहिँ के भने?
यो देशमा उत्पादन मात्रै होइन, हामीले गरेको मूल्यको उत्पादनै उत्पादनको मूल्य नै पाउँदैन। अब हामीले सस्तोमा बेच्नुपर्छ, हाम्रो उत्पादन गर्ने रेट के अरे ऊ चाहिँ कस्ट चाहिँ महँगो हुन जान्छन्। मलदेखिबाट बिउदेखिबाट लिएर त्यहाँ अब भिटामिन के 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 छर्छ नि त विषादीहरू होइन, छर्नेदेखिबाट लिएर हामीले हाम्रो लेबर चार्जदेखि लिएर सबै टिपे लगाउनेदेखिबाट लिएर टिप्नेसम्म, हामीले टिपेर बेच्ने बेलासम्ममा हाम्रो कस्टमा वास्तवमा आदि पनि उठ्दैनन्, हाम्रो मूल्य आदि पनि उठ्दैन भन्ने कुराहरू गर्यो। यसको व्यवस्थापन चाहिँ सरकारबाट हुनुपर्ने। अब कहिले पनि किसानले यो उनै दिँदैन, हामीलाई सुविधा नै दिँदैनन्, पाउँदैनन्। यो देशमा जुन सरकार आए पनि, अब जुन पार्टीको आए पनि अब के गर्नुहुन्छ, तपाईँहरू नयाँ पार्टी हुनुहुँदो रहेछ, यसपालि चाहिँ हामी नयाँ पार्टीले नै हेर्छौँ, तपाईँहरूले मत पाउनुहुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। तर यसको व्यवस्थापन चाहिँ हुनुपर्छ भन्ने कुरा गर्यो।
ओके ओके, अब अन्तमा के भन्न चाहनुहुन्छ त तपाईँ?
म अन्तमा के भन्न चाहन्छु भने म सबैजनालाई नमस्कार भन्छु, नुवाकोटवासीलाई। यसपालि तपाईँहरूको मत परिवर्तन गर्नुहोस्, तर परिवर्तन गर्दाखेरिमा नयाँ, नितान्त नयाँ पार्टी चाहिँ कुन हो त? अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि त 4 वर्ष अगाडिको पार्टी हो होइन। अब यो श्रम संस्कृति पार्टी भनेको भर्खर 3 महिना अगाडि जन्मेको पार्टी हो होइन। यो देशमा के गर्छु अनि यो देशको लागि चाहिँ के अरे, यो देशको स्वाधीनताको लागि अनि यो देशमा परिवर्तनको लागि, यो देशमा श्रमको सिस्टम बसाल्नको लागि, श्रमको संस्कृति बसाल्नको लागि यो देशमा चाहिँ श्रम संस्कृति पार्टी आएको छ र तपाईँहरूले माटो चिन्ह लिएर हामी आएका छौँ। तपाईँहरूले सबैजनाले अत्याधिक बहुमतले तपाईँहरूको मत परिवर्तन गरेर दिनुहोला।
तपाईँहरू क्षेत्र नम्बर पनि 1 2 होइन, 2 तपाईँहरू 3जना हुनुहुन्छ नि त होइन?
हामी अब नुवाकोटमा के अरे 3 जना छ भनौँ समानुपातिकमा, म इन्द्रबहादुर लामा अनि विनोद कुमार तामाङ 2 नम्बर क्षेत्रबाट, 1 नम्बर क्षेत्रबाट दामा फेजु लामा हुनुहुन्छ र उहाँहरूलाई तपाईँहरूले माटो चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले जिताइदिनु हुन म अनुरोध गर्छु, ताकि तपाईँहरूको यहाँको किसानको, यहाँको मजदुरको हितको लागि हामी काम गर्नेछौँ भनेर भन्न चाहन्छु। सबैजनालाई म यही अनुरोध गर्छु। नमस्कार।